फिर्ता गइदिनु होला। अगाडि जान सक्ने सम्भावना छैन। सुरक्षित तौरबाट काठमाडौँ फिर्ता गइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। चालक, सहचालक, यात्रु महानुभावहरू कृपया कृपया धादिङको विभिन्न क्षेत्रमा पहिरो गएको हुँदा तपाईँहरू तत्काल अहिले जान सक्ने स्थिति नरहेको र निरन्तर 2 दिनसम्म पानी पर्ने भएको कारणले गर्दा तपाईँहरू सुरक्षित फिर्ता भएर काठमाडौँ गइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। ट्राफिक प्रहरी नागढुङ्गा, प्रहरी प्रभाग नागढुङ्गा। धन्यवाद।
अविरल वर्षाका कारण त्रिशुली नदीले एउटा गाडी बगाएर ल्याएको छ। देख्न पाउनुहुन्छ काठमाडौँहरू।
ल हेर्नुहोस् हजुर, कुलखानी क्यामेरीको सडक अवरुद्ध भएको अवस्था।
उहाँलाई चाहिँ फाइनली निकाल्नुमा एकदमै सफलता बन्यो है, हाम्रो लागि चाहिँ एकदमै ठुलो कुरा हो।
हो, अलिअलि मात्रै है।
तातो पानीले चाहिँ उहाँलाई अलिअलि भए पनि नुहाइदिनु गरिदिनु हुँदैछ है। हामी भए त भित्रै मर्थ्यौँ नि।
हाम्रो यहाँ झापाका पालिका वार्ड नम्बर 2 सेन्सिटिभ सडकबारीको नजिकै हाम्रो यहाँ घरमा चारैतिर पानी पसिसक्यो।
हामी घरमै छौँ यहाँ, हामीलाई उद्धार गर्नु।
हामी घरमै छौँ। हाम्रो यहाँ हेर्न सक्नुहुन्छ।
त्यता नदेखा न यता देखा, छिटो हामीलाई लिन आउनु भन्नु।
हामीलाई लिन आउनु यता कुनै पनि अस्तित्व हामीलाई बाँच्ने मौका छैन, किनभने त्यो चारैतिर पानी नै पानी छ। सबैजनालाई आउनु छिटो यता हामीलाई मद्दत गरिदिन आउनुहोस्। यता इलाका प्रहरीले पनि केही चासो राखेको छैन। हामी यहाँ डुब्न आँटिसक्यौँ। हाम्रो घरबाट पुरै पानी निक्लिसकेको छ।
यो बुढो मान्छे पनि हुनुहुन्छ,
खोइ यहाँ हुनुहुन्छ, हेर्नुहोस्, बुढो व्यक्ति पनि हुनुहुन्छ यता। अब के गर्नु, हाम्रो चारैतिर यस्तो लापत्ता छ। हाम्रो यहाँ गयो भने हाम्रो आयो अहिलेसम्म पनि प्रशासनहरू यहाँ आइसकेको छैन।
अहिलेसम्म पनि प्रशासन आइपुगेको छिटो यहाँ हाम्रो सेन्ट जेभियर्स स्कुलको यतातिर आइदिनु न प्लिज प्लिज। यहाँ एकजना हामी यहाँ सेन्ट जेभियर्स स्कुलमा पुर्याइदिनु हामीलाई। यहाँ हामी यहाँ घरभित्र पानी छिरिसक्यो, कतै निस्किने केही पनि छैन। यहाँ एक्कासी पानी बढेर आयो। यहाँ छिटो सबैजना आइदिनु होला प्लिज। यहाँ हामीलाई यहाँ सेन्ट जेभियर्स स्कुलमा पुर्याइदिनु होला प्लिज। यहाँ घरभित्र सबै पसिसक्यो, यहाँ निस्किने यहाँ हजुर बुवा हुनुहुन्छ, बुवालाई कमसेकम बुवालाई त पुर्याइदिनु उता। यहाँ हामी यहाँ टेबलमाथि बसिरहेको छु मैले। कुनबाट गरेको रे तेरोबाट?
यहाँ आइदिनु हुन म अनुरोध गर्दैछु सबैजनालाई सेयर गरिदिनु यो रिल र मेन चाहिँ इलाका प्रहरी हाम्रो कुमरकोटलाई ट्याग गरेर यो रिल हालिदिनु हुन म अनुरोध गर्दैछु। यहाँ इलाका प्रहरी छिट्टो हामी यहाँ मान्छे कटाइदिनु भन्छ।
छिटो छिटो यहाँ मान्छे पठाइदिनु
यहाँ हाम्रो यस्तो बिजोग छ हालत, यहाँ गयो भने हामी डुब्ने चान्स छ, बगाउने पानीको लहर यति छ कि हामी अलिकति पनि उता बाहिरतिर गयो भने हामीले बगाएर लाने चान्सहरू छ। र हामी देख्न सक्छौँ यहाँ प्रत्यक्ष रूपले कि
बरटक पिट्याएको त बरटक
यस्तो भइरहेछ।
कसैले फोन गर्दा पनि कसै
तपाईँ फोन गरेर कसैलाई भए पनि तपाईँ नआउनु सक्नुहुन्न भने पनि यता आइदिनु म अनुरोध गर्दछु। तपाईँहरू जति पनि हेरिराख्नु भएको छ यता हेर्नुहोस्, हाम्रो यता बुढो यता पनि हुनुहुन्छ, 70-80 पुगेको मान्छे। र अहिलेसम्म हामीले 4-5 चोटि इलाका प्रहरीलाई कल गरिसकेको छौँ, तर कुनै पनि त्यसको फाइदाहरू आएको छैन, किनभने उनीहरूले मान्छे पठाउँछ भन्छन् र त्यत्तिकै कुरा राख्छन्, पठाएकै छैनन्।
पठाएकै छैन।
र हामी 7-8 घर यहाँ डुबिरहेको छौँ, मर्न यहाँ अब चान्सै छैन, यताबाट कताबाट निक्लिने।
हामी 7-8 घर छौँ यहाँ।
हामी आफ्नो सामान थन्काउँदै थन्काउँदै यता भइसक्यो।
भाइ घट्दैछ कि बढ्दैछ? मम्मी बुवाहरू खोइ? यहाँ सर्प पनि पसिसक्यो घरमा। यहाँ बुवालाई चाहिँ सेन्ट जेभियर्स स्कुल पुर्याइदिन खोजेको छु।
यहाँ पुगाइदिनु न, पुगाइदिनु न दाइ,
सक्दैन तिमी, सक्दैन। त्यो खाल्डोमा धेरै पानी छ नि त। अनि
पुलिसले फोनै उठाइरहेको छ यहाँ।
पुलिसलाई फोन गरेनौ?
ओए कागज बुढा।
यो सबै सामान हाम्रो बगाले घरभित्र कोठाभित्र हेर्न, कोठाभित्र
हेर्नुहोस् यस्तो भइसकेको छ। तपाईँहरू के गरिराख्नु भएको छ यहाँ? छिटो आउनुहोस् न, सेयर गर्नु।
कसैलाई त पठाउनु नि कमसेकम।
यहाँ झापा गाउँपालिका गएर लाइफलाई छिटो छिटो सेयर गरेर जो जसले हेर्न सक्नुहुन्छ त्यहाँ कहाँबाट हेर्नुहुँदैछ, तर केही पनि यो गर्नु भइरहेको छैन।
कसैले
छिटो हेर्न सक्नुहुन्छ, यस्तो बिजोग छ हेर्नुहोस्।
छिटो कोही आइदिनु न प्लिज। हामी यहाँबाट निस्केर जुडो सेन्ट जेभियर्स स्कुल जान्छु प्लिज। यहाँ हाम्रो सबै यहाँ डुबाइ सबै यहाँ
सेन्ट जेभियर्स स्कुल यत्रो ठुलो बिल्डिङ छ, त्यहाँ गयो भने हामीलाई यस्तो खोला बगे जस्तो यहाँ बगिरहेको छ, हामी कसरी जानु? त्यहाँ हेर्नु सक्नुहुन्छ स्कुल त्यत्रो छ, त्यहाँनिर नहुँदा पनि हामी 500-600 जनाको घर त्यहाँ बच्न सक्छ। तर अहिलेसम्म इलाका प्रहरीले केही यो लिएर आएको छैन र रिएक्सन लिइरहेको छैन।
रिएक्सनै लिइरहेको
र मान्छे अहिलेसम्म एउटा टोली तक आएको छैन। टोली आउँदा त हुन्थ्यो नि, एउटा टोली तक आएको छैन। यता अब के गर्नु हामीहरू यहाँ हेर्नु सक्नुहुन्छ, हाम्रो घर आँगनमा पानी छिरिसक्यो। अब के गर्नु यस्तो टाइममा?
खोइ काउनी देखाएको छु खापै हो त्यो कुरो।